हेलो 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 गाइस, आज म तपाईँहरूलाई सलाउको क्राउड देखाउन गइरहेको छु। आज वेडनेसडे यो बार होइन यस्तो क्राउड हुने, तर शुक्रबार शनिबार आइतबार त यहाँ सम्हाल्नै नसकिने हुन्छ। आज कस्तो छ म त यो तपाईँहरूलाई देखाउन गइरहेको। यो केएफसी हो।
فيها
अहिले म केएफसीबाट ट्रपिकलको बाटो जाँदैछु, ट्रपिकल जाने बाटो। अहिले बजेको छ रातिको 10, भर्खर घाम अस्ताएको। सबसँगै ट्रपिकलको बाटो जाँदैछु। ट्रपिकल भनेको यहाँको सबैभन्दा खतरनाक क्लब हो, युरोपकै टप 10 भित्र पर्छ ट्रपिकल। त्यो क्लब यहीँ सलाउमा छ। त्यो क्लबमा जान UK, Canada, London, Netherland, Holland यस्तो यस्तोबाट मान्छेहरू आउँछन् क्लबलाई मात्रै। त्यस्तो छ। अनि रातिमा म ड्युटीबाट आउँछु यही बाटो, त्यस्तो माहौल हुँदैन रातिमा, दारू यताउता यस्तो। यो अहिले बुढाबुढीहरू यिनीहरू पनि छन्, रातिमा केटाकेटीहरू मात्रै हुन्छन्। भिड चाहिँ योभन्दा धेरै हो। यहाँ अगाडि ट्रपिकल हो, त्यहाँ भिड त ए राम राम, 4 बजे 3 बजे पनि पस्नलाई मान्छेहरू लाइन लाउँछन्, तर पस्न पाउँदैनन्, त्यस्तो भिड हुन्छ यहाँ। यही हो ट्रपिकल, यो खुल्छ 12 बजेदेखि। यहाँदेखि सर पुरै यो थर्ड फ्लोर तक छ। यहाँ त रामा राम, अहिले यो के भन्छ ओपनै भएको छैन। ओपन हुँदाखेरिको भिड यहाँ म आयो भने देखाउँछु तपाईँहरूलाई। यस्तो छ एरिया। शुक्रबार शनिबार चाहिँ यहाँ ड्रग्स ट्रग्स धेरै बिक्छ, त्यही भएर रेड हुन्छ। यस्तो छ यो हो ट्रपिकल। यहाँ अगाडि अहिले खुलेकै छैन। यहाँको फेमस बस प्लाना बार्सिलोना टु यो रोडको लाइट चाहिँ यहाँबाट 5 किलोमिटर 6 किलोमिटर फेरि चेन्ज भइरहन्छ। अहिले नर्मलमा छ, घरि पिङ्क हुन्छ घरि के हुन्छ।
This is called Slough. स्लाउमा अहिले पानी परिरहेछ। यस्तो घाम, यस्तो गर्मी थियो, तर आजबाट पानी परिरहेछ। म ड्युटी जाँदैछु। मेरो ड्युटी जाने बाटो सधैँ यही हो। मान्छेहरू पानी परे पनि बाहिर निस्किन चाहिँ छोडेका छैनन्, हल्का हल्का निस्किरहेछन्। आज बिचमा हुने क्राउड चाहिँ यहाँ माथि रोडमा छ। अनि यहाँबाट यो टोपिकल क्लब हो, सबैभन्दा ठुलो स्लाउको मेन मुटु। अनि यहाँबाट 200 मिटर अगाडि केएफसी छ, त्यहाँ एउटा चोक छ। अनि यहाँबाट 200 मिटर तल पछाडि बिच छ, सुपर मार्केटहरू। यस्तो छ स्लाउ। स्लाउ is Slough. आज म 15-20 मिनट ढिलो भएँ ड्युटीलाई, पानी परेको कारण। यस्तै चल्दैछ। यो सबै रेन्टेड फ्ल्याट हो। मान्छेहरू कोही घुम्न आइरहेका छन्। यहाँ एक वर्षमा 5 मिलियन मान्छेहरू आउने ठाउँ हो गर्मीको सिजनमा। युके अनि नेदरल्यान्ड, होल्यान्ड, यस्ता युरोपियन यो चिसा चिसा कन्ट्रीबाट यहाँ मान्छे यति आउँछन् यो त्यहाँ। आज अहिले पानी परिरहेछ। अब हेर्नुहोस् मान्छेको क्राउड कति छ। यो हाम्रो उतातिर नेपालतिर बजार लाग्छ नि, एक दिन नै दुई दिन नै 6, 7, 8 महिना बजार लाग्छ नन स्टप। यस्तै हुन्छ क्राउड। 8-9 महिना बजार लाग्ने ठाउँ हो यो स्लाउ। अफ सिजनमा यहाँ एकजना मान्छे पनि देख्न पाइँदैन अफ सिजनमा। अहिले यस्तो पानी पर्दाखेरि पनि यस्तो क्राउड छ। पानी हार्डली 10 मिनट भयो स्टप भएको। अब आधा घन्टापछि त यहाँ मान्छे त राम राम, बजारमा भन्दा धेरै हुन्छ। यो पनि हटडगमा लास्ट भिड छ आज। जेब्रा क्रसको लागि लाइन कुर्दैछन्। लाइन खुलिसकेको छ। अनि यो पानीको फोहोरा, यो बिच। म सधैँ ड्युटी जाँदाखेरि कसरी जान्छु होला, आज पानी आउँदा त यस्तो क्राउड छ भनेपछि घाम लाग्दाखेरि मलाई भ्लग बनाउन मन लाग्दैन, भिडियो बनाउन। आज थोरै सुनहेरा मौसम भएर यसो क्लिक गरिदिएको। अहिले त यस्तो छ मान्छे। यो रोड यहाँ ट्राफिक नियम चाहिँ लास्ट पालना गर्छन् मान्छेहरू। एकजना मान्छे जेब्रा क्रसमा खुट्टा राख्नभन्दा पहिला रोकिन्छ। यस्तै छ यो बिच हो। हिजो म पौडेर आएको थिएँ। यो नन भेहिकल जोन बिचबाट।
यो बिचबाट सिधा यो मासतिर रेजिडेन्ट, भिभिआइपी रेजिडेन्ट जाने ठाउँ हो। यो नन भेहिकल, यो रेड साइकल लेन। म जुम गरेर देखाउँछु। मेरो ड्युटी प्लेस चाहिँ यहीँ माथि हो। अब मैले यो भिडियो चाहिँ यहीँ ऱ्याप गर्दैछु ल। यो जेब्रा क्रस गरेर उता गएपछि मेरो ड्युटी ठाउँ आउँछ। अब मैले यहाँ राखेँ नि, सिधा रोकिन्छ गाडी। यस्तो छ नि यहाँको सिस्टम त कडा। ओके, आजको भिडियोलाई चाहिँ यहीँ ऱ्याप गर्दछु, बाँकी बादमा लु।